उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै।
अहिले चाहिँ यहाँ
पत्रकारले इन्टरभ्यू लिइहाल्यो नि त।
लो है लो है लो है लो लो आउनु आउनु ल हेर आमा ल हेर होइन कति छिटो त्यहाँबाट तेर्सैलो अनि फेरि थार्दै
यहाँ रुख हेर्न तल भाइ रुख एउटा यसो गर्नु, एउटा प्लेटमा लगाइदिनु अलिकति, त्यही अनि
देखेको। ल ल अब हाम्रो पर्दैछ।
तर फेरि के भन्यो नभन्नु, एक ठाउँ सिताउन अलिकति टाढा टाढा।
सुबस तयारकोमा हामी चाहिँ
गर्नु को हुन्छ होला, बास पाइन्छ कि पाइँदैन बास त पाउँदैन त हो। किन होला?
कता हुन्छ
हेलो,
जाडो जाडो भयो त। मलाई साथी राम राम।
माथि हिँडेको हामी त।
ए आथु सूचना त पाएको हो, सूचना त पाएको हो।
ल
किन भाइ आउँदैछ केटाहरू त मान्थ्यो।
लो झुन्डे मरेको लरी मरेको रानी बोक्सीको आँखा नलागौँ उकाली ओह्राली तराई पहाड मधेससम्मको
ठीक আছে।
ल शुभ बिहानी। डे टु गाइज, हामी चाहिँ अब जान निस्किनु लागेको देमाकोबाट भने हामी ऊ देमा माथि निस्किसक्नु भयो।
हामी त निस्क्यौँ है, आउनु है छिटो के हिँड्नु भयो? लु लु।
अबको यात्रा चाहिँ लागिसक्यौँ हामी घरबाट। दाइ पुऱ्याउँदै जानुहुन्छ भेडा छाने। लो गाईहरू हामी अब निस्क्यौँ।
कलरको अरे
अब अलिकति नमजा पनि भयो, त्यही हो, उकालो हिँड्नु त नमजा भइहाल्छ। हात दुखेर यार केही छैन, क्याजन बजाएको हात दुखिरहेछ।
म त अनि त्यही त गाह्रो।
अहिले चाहिँ हामी आले भन्ने ठाउँमा आइपुगिसकेको छौँ। अनि अगाडि हाम्रो नौरा साम्पाङ सनम
साम्पाङ त के हो? साम्पाङ भन्ने
साम्पाङ होइन हौ, नछिरिङ।
नाचेर अब हामी
तराईबाटै सुरु भइरहेछ खालि साम्पाङ।
ल
साम्पाङ we are Nachiring.
नछिरिङ नछिरिङ।
Dhiraj ठुले नाचेरिङ पछाडिमा, किनकि हामीलाई गाइड गर्दै हुनुहुन्छ आज उहाँले।
कहाँ रोड छैन भन्छ यहाँ त रोड के होला?
यो चाहिँ के हो त रोड अनि?
रोड आइसक्यो,
आइसक्यो।
यो दाइले भने सायद योबाट आउँदा छिटो हुन्छ भनेको होला है। हामी धेरै घुम्यौँ नि पल्लोपट्टि हो।
धेरै घुमेछौँ क्या, त्यहाँबाट डाइरेक्ट रोडमा आइपुगिन्छ भन्दै हुनुहुन्थ्यो। हामी अब आफ्नै तरिकाले हिँड्यौँ।
त्यो तलबाट हामी उकालो नलागेर रोडै रोड आयो भने यहाँ आउँथ्यो क्या सायद।
ल गाइज, उता पारी देखेको भाङ्गे भाङ्गे हो
खोइ कुन हो मामा
हाम्रो मामालाई। उ त्यो यो ऊ त उयो ओ साइला
खोइ
निलो हो
ऊ त निलो, ठ्याक्कै थाहा पाइदियो।
ठ्याक्कै त्यो
निलो कस्तो होइन,
होइन, निलो होइन, तल चाहिँ हो। निलोभन्दा तलतिरको त्यो कोलाहरू भएको ठाउँमा।
कोलाहरू होइन। ए हो,
ए त्यही हो।
खोला भएकै हो, खोला भएकै हो।
अनि उता त्यो
बाटो कहाँनिर छ त्यसको? ऊ माथि हो रहेछ हो।
ऊ त्यो तल
केटाहरूले देखाउँदैछ आफ्नो
जोली तुम्बा बोकी छे ते मोरीले ठोकी छे।
सेल्फी स्टिक ल्याउन बिर्सिएछ केटा।
छ मसँग।
भ्लगर ए भ्लगर छ नि कहाँ इक्विपमेन्ट्स त बिक्री बिर्सिने नि होइन नि।
ल्याउनु न त अनि ठ्याक्क राख्ने एक ठाउँमा, अनि हिँड्दै हिँड्दै चारैजना कुद्ने हो नि त। यस्तो त अहिले बादल उडाइदिन्छु माथि भ्यूमा म।
खोइ भागे यतापट्टि त बाटो त के भयो यार? यो त रोडै रोड छ, सर्टकट फेरि कता छ?
फेरि कुहिरे आइपुग्यो यो फेरि।
को
यो रोड त फेरि उता यो त कहाँ घुम्दा
यतै बस्नुपर्छ होला।
त्यो चाहिँ के भन्दैछ चाहिँ?
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधीबेरीसँग लड्दै खोला नाला सागर तर्दै दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। अहिले यस्तो छ, यो चाहिँ अब हिजो रातभरि अब यसो हल्का रमाइलो भयो होइन यहाँ आफन्तकोमा, त्यही भएर घाँटी एकदम बसिरहेछ।
हो,
त्यही भएर अहिले स्वर पनि एकदम नराम्रो आयो होला, माफ गर्नु होला होइन। अहिले अवस्था यस्तै छ, ट्रेकिङमा स्वर पनि सुकिरहेछ राति पनि रमाइलो गरेकोले। सो हेर्दै गर्नु होला, हाम्रो यात्रा सफल रहोस् भन्ने एकदम अपेक्षा गर्दै स्टे ट्युन है त।
ओके, धन्यवाद भाइ।
हाम्रो भाइको च्यानलमा एकदम सब्सक्राइब गर्दै फलो गर्दै अगाडि बढ्नु होला, सबैले साथ सपोर्ट गर्दै स्टे ट्युन गाइज।
ल हुन्छ त। अब धोत्रेमा हाम्रो सानो फेरि।
फेरि उता फेरि हाम्रो यात्रामा एकदम भिडियोहरू आउँदै गर्छ, भिडियोलाई चाहिँ हेर्न नबिर्सुन, सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। हेर्दै गर्नु होला हाम्रो खोटाङको यात्रा।
अहिले चाहिँ यहाँ
पत्रकारले इन्टरभ्यू दिइहाल्यो नि तर
पत्रकारले इन्टरभ्यू दिइहाल्छ।
चाउचाउ सुप खाएर चाहिँ टक्क उकालो लाग्ने अवस्था हुन्छ हाम्रो होइन।
लो है लो है लो है लो लो, आउनु आउनु, आमामामामा, लो हेर लो हेर, होइन लो हेर लो हेर लो हेर लो हेर, आमा लो हेर, होइन कति छिटो आउनु, लु आउनु आउनु नाना। अब यसरी हिँड्यो भने त लु 2 घन्टामै पुगिन्छ के हो
2 घन्टा पुगिन्छ नि, देमाल कहाँ हामी सकिन्छ।
यो तरिकाले त नि।
अब चाहिँ सक्दिनँ, बिस्तारै हिँड्छु।
लु भित्र बस्नु नि
अघि नै फोन गर्दाखेरि नै आइपुगेको।
लु।
यता चाहिँ आउनुहोस् न, अब कहाँ त्यता बाटोमा बस्नु भएको।
होइन आमा लु माइली आमा आशीर्वाद। कस्तो त रफ्तारमा हाने अनि ए कडा हाम्रो त्यसमा कडा।
गाडीबाट जान्छ।
लु अहिले हामी चाहिँ
यो बाटो चाहिँ कहाँ कहाँको मान्छे पनि हिँड्छ अरे देमा? झापा।
यो बाटो त काठमाडौँ, झापा, कहाँ कहाँको कम्ती हिँड्दैन।
काठमाडौँकोमा आइपुग्छन्, हिमाल चढ्न छोड्छ।
ल त काठमाडौँको अस्ति 16 जना आएको थियो अरे माथि डाँडामा, दाजुहरू काम गर्दा माथि क्या।
राम्रो
कुन चाहिँ मयम कि? ए
16 जनाको गट्ठा, छोरा छोरी,
पर्यटक फ्यामिली नै घुम्न आएको।
फ्यामिली नै घुमाएको।
यो अब कहाँ, यो कहाँ आइपुग्यो देमा?
यो अब बाक्सुरी मुनि, बाक्सुरी अब आइपुग्नु गयो
हामी उहाँबाट कति बजी पो हिँडेको थियौँ त?
8 घन्टा,
अहिलेबाट 8 बजे, 8:45,
8 बजी। अहिले ठ्याक्कै ठ्याक्कै 45 मिनट।
45
1 घन्टा आहालेदेखि बाक्सुरी निस्किनु 1 घन्टा, त्यहाँदेखि पल्लो ठुलो सानो धोत्रे पुग्नु 1 घन्टा।
धोत्रे 1 घन्टा
धोत्रे लाग्दैन ज्यादा,
लाग्दैन, तर ल 3 घन्टाको बाटो रहेछ।
3 घन्टाको बाटो।
हो कि पहिला 2-2.5 घन्टामै निस्किन्छ,
हो,
लगभग।
हिँड्ने मान्छे पुग्छ 2.5 घन्टामा।
हामीलाई 4 घन्टा लाग्छ होला नि त देमा।
अब
होइन, ऊ तलको हिसाब गरेर अब 3 घन्टा लाग्छ होला माथि धोत्रे डाँडा निस्किनुलाई त।
ए 3 घन्टा लाग्छ डाँडा निस्किनु,
10 11 12 लगभग, अब 9 भनेपछि 10 11 12
12 बजी पुगिन्छ।
12 ढिलोमा 1 बजे
1 बजे पुग्यो भने
अनि त्यहाँदेखि ओह्रालो झर्नु त फुल्लेले।
2 3 4 2 3 4 5 5 होइन 5।
1 बजे भने त 4 बजी पुगिन्छ हौ, 1 बजी माथि निस्क्यौँ भने
हो।
अब फेरि माथि यसो बस्ने, भिडियो सिडियो बनाउने, यता फोटो सोटो खिच्दाखेरि होइन बेलुकै
12 बजी।
भरे।
बस्छ।
हाम्रो चाहिँ अर्ग्यानिक सिस्नो गाउँको है दाइ,
बाफ्रे कस्तो दामी छ यार सिस्नो यार। ल बाटो
खलखल आउँछ।
मजाले हुने रहेछ है।
हामी चाहिँ अहिले ठ्याक्कै
यो फुल फेरि कति दामी हुन्छ नि।
यो कुन ठाउँ पो देमा, कुन ठाउँ पो आइपुग्यौँ?
यो धोत्रे ए बाक्सु
बाघछोरी
रुबाक्सोरी आइपुग्यौँ।
त्यो
यो बाटो चाहिँ कहाँ झरेको?
त्यही बाटो उँधो हो, हामी अविनाशहरूसँग गएको
उँधो
यो बाटो चाहिँ पुरै बिग्रेको रहेछ हेर्नु त, ओपर बिग्रेको।
वागदुम्ला। हो, यो बाटो पनि बिग्रेको रहेछ त। यो बाटो चाहिँ आएको रहेछ क्या उयो, यो बाटो चाहिँ बिग्रेको रहेछ छोले अहिले। ए वागबुङ्लाको बाटो, त्यही त म हेर्छु यो बाटो।
ए बाघसोरी निक्लिने भने
तर कम्ती दामी हुन्छ।
रोडको ठाउँमा
बाक्सोरी आइपुग्यौँ।
पुग्न बाँकी नै छ केटा, पुग्न बाँकी छ।
ए ल
अलिक तानिनु पऱ्यो है जाम जाम बाटो। तर मौसम वेदर चाहिँ बवाल छ है यार।
आज एकदम हामी यहीँबाट झरेको ओह्रालो नि। लौ हिँडेको छैन यहाँसँग उता चिनामाको उता गाउँ उयोतिर देवी थानी सोली माथितिर
आँखा ओ मेरो मेरे आँखा उकाली चढ्दा भइयो हाल नरौ मायालु।
है मिरे। यो चाहिँ स्व बिरमान सिंह हिन्दूमान खिमदुङ राई वरिष्ठ समाजसेवी 52।
यात्रा भइरहेको छ होइन, ट्रेकिङ। अब हामी त्यो हिँड्दै अब टक्क अनि ठ्याक्कै हिँड्दा हिँड्दै बाटोमा क्या यो फेरि साम्पाङ भाषाबाट चाहिँ छोकु भन्दो रहेछ यसलाई होइन।
चिल्ला होइन, यसले फुल त चिल्दैन। यो के छोको भनेको बान्तामा छ कि
बिहान त
अनि यो सिस्नु भन्छ, यसले
हेर न यहाँ फुलले यार, सिस्नुको फुलले
चिल छ है।
पोल्यो भने पनि फेरि लास्टै पोल्दो रहेछ।
यो फुल खाने हो।
अनि यसलाई चाहिँ मकैको भातसँग चट्ट पारेर अनि डल्ले खोर्सानी होइन अकबरे टक्क मिलाएर होइन मकैको खानासँग खाने चाहिँ हाम्रो फेरि योजना छ।
फुल
यसको भिडियो पनि फेरि बाई the way आइहाल्छ टक्क पारेर।
ल
ल सबैले यो हान्नु पऱ्यो क्या है।
ल लाइक हान्नु पऱ्यो, कमेन्ट सब्सक्राइब।
सब
सानो धोत्रै चाहिँ पुग्यो होला, सानो धोत्रै पुगिसक्यो नि।
के को सानो धोत्रे हो, अब एउटै धोत्रे त निस्किन्छ नि यो बाटो त।
रोड त डेमा रोड त कताबाट छ? उता उता छ क्या? रोड कताबाट निकालेको छ? तल्लोपट्टि।
हिँड्नु न
आमालाई आज
सुबे भन्छ, सुबे भन्छ म त के अरे फुटबलहरू खेलेको तपाईँहरू हिँड्नु सक्दैन होला भनेर भन्दै थिएँ अस्ति इटहरीमा।
अन्तर्राष्ट्रिय बेजेत।
घन्टे चरा पक्रेँ मैले, घन्टे चरा पक्रेँ
कान्छा सबभन्दा डटपट कान्छा त होइन,
अनि क्या त्यही चाहिँ हिँड्नु सक्दैन
कान्छा रहेछ सबभन्दा हिँड्यो।
तर अब खोलापछि त नि
रुखहरू।
दिमा हिँड्नु हिँड्नु
अब यस्तो धोत्राहरू यी यस्तो दुलो परेको रुखहरू आमा यस्तोहरू कहाँ भयो आमा।
झन् यस्तोमा त कुहिरो आउँदाखेरि त कस्तो डरलाग्दो देखिन्छ नि।
यहाँ रुख हेर्न तल भाइ, रुख आमा ल
देखेको दुईजना
हाँगा पनि कस्तो, अन्त हाँगा पनि कस्तो
भिडियो गर्नेहरू है मिलाएर होइन। तर अझै डाँडादेखि तलतिर पनि धेरै छ नि भ्यूहरू फेरि, त्यही भएर धेरै बेटी नसके
उयो छ अनि उहाँ चार्ज
धोत्रेमा खाउला नि त। त्यही भएर देवालाई त वेट भइरहेको छ।
त्यति त त्यही भएर अब त्यति बल गरेपछि त
होइन धोत्रे
उता चखेबाट आउने लुम्बुङ ट्रेल महेन्द्र सरको
धोत्रे आयो धोत्रे आइपुग्यो। यहाँ माथि बस्नुपर्छ है त, हामी बसेको यहाँबाट जाने बाटो उता
छाकेरै छाकेरै पुरा रहेछ नि।
उयो माथि बस्नुपर्छ।
आजको त
मम्मी सानो डोको छैन त।
धारा चाहिँ आउने। आउनु। ओइ यता यता, ओइ अबे यता छ बाटो, यता यता छ बाटो। आइज। यो के खाँदैछ? चाबी छ घर चाहिँ है, चाबी पो रहेछ।
त्यहाँ तल मात्रै हो क्या।
यो बन्द रहेछ। फेरि ढोका त खुल्ला छ त्यहाँ, यहीँ थियो।
म पराइदिएँ त्यो पल्लो। कहाँ यसले पहिले यता हो कसो
यो पनि उता हो। फतुवा रुख सुन
घोडा हौ घोडा।
चढ्ने।
भीमसिंह कहिले जाने घर? भीमसिंह आज जाने?
ल अब हाम्रो चाहिँ यो टक्क लाएर ल लास्ट भिडियो पनि हुन्छ होला, लास्ट भिडियो यो अब।
छ नि त।
कति ज्ञानी पढ्दैछ।
तर फेरि के भन्यो नभन्नु, एक ठाउँ सितम अलिकति टाढा टाढै जेठान देउरानी मिल्दैन, तातो
होइन नजिक नजिक
हाई गरिदेऊ।
मिल्यो
हो
अर्कोले के पो भन्छ, अर्कोले के जेठानी जगटा जगमटे हुन्छ।
अबि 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 अबि
हे रे अनि आम बाङ्सो पोचिहाल्यो के नि भाले खसुले खस होला।
होइन खसिहाल्छ नि,
सुँगुरा खस
ए
भ खस। अबि
गरिहाल्छ नि।
पहिला भोल्टाङ र भोल्टुङ थियो,
बुढो के हर्षले अहिले पुग्ने बित्तिकै यो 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 केटाहरू पो आएछ भनिहाल्छ रे, खुसी हुन्छ नि छोराहरू जे भए पनि होइन।
जे भए पनि छोराहरू कान्छीपट्टि मान्छे त
होइन उतापट्टिको त होइन।
भन साँच्ची। ए नाना त्यो के भयो उसको त्यो ढक्कामानीको छोरी त अलिक पागल थियो। या
को सुतिरहेको त्यहाँ?
परालको साल आयो कि अनि खोइ चिया अरूले दिँदै थिएँ, उसले पनि खान्छु भनेर दिएँ। त्यहाँबाट अलि रक्सी किनेर खाएको त म पनि खान्छु भनेर, रक्सी खानु हुँदैन भने अनि आलु उसिनेर दिएँ। बर्खाको टाइममा पो त हौ, आलु उसिनेर खाएँ। अनि बेलुका भात तिन पकाउँदै थिएँ, जान्छु भनेर गएको मान्छे। त्यहाँबाट त डाँडाको पल्लोपट्टि दाउरा लिनु गएको थिएँ, आउँदा त गाँठे बम बसिरहेको छ। अब चाहिँ नाक काटी छोडिदिन भनेर खुकुरी सट्ट तानेको त अबै खसेरहेछ भने त सट्टै फाल हानेर गएको थिएँ यतापट्टि। भोलि त परमाया पाएको गुटमा पो सुतिरहेको।
जान छ छाडी जानेलाई माया छ बिर्सी जानेलाई, सम्झनाका लहरहरू मेरो मनमा हुने नै छ। तिमी टाढा टाढा गए पनि मेरो माया रहिरहन्छ। सम्झना छ छाडी जानेलाई माया छ बिर्सी जानेलाई। बहिनीको लागि गीत।
मनै सरर हो, भरोसा छैन जीवनको, बिताउ हाँसेर।
हामी चाहिँ अहिले पत्कर आइपुग्नु सक्यौँ। अब दिदीको घरमा जाँदैछौँ। गलेर 5 छ, ब्याट्री पनि छैन।
Hello everyone, welcome छ गाइस।
केटाहरू welcome छ है।
हेलो गाइस, आइपुग्यो खटाङको होइन, आइपुग्यो अब हामी चाहिँ खटाङको।
ल ल ल, फाइनली घरमा आइपुग्यौँ दिदीको।
एक हातकै छ त
गुजुमुरे। ल ल ल केटा पसौँ।
दिँदैन रहेछ नि नाना।
फोन गरेको थिएँ, म चाहिँ फोन छोडेर म ठिक आएको थिएँ डाँडातिर।
के पस्न खोइ त ढोकढोक पनि अनि दिदीको छैन तर।
ल
ल ल ल, भाग्यमानी हुनु ल।
आमा
हाम्रो मम्मी
जय अब म बोल्नै सकेको छुइनँ यार गर्मीले।
ने बोल्नु बोल्नु क्या। ल स्याबास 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 स्याबास, ल
काटी ए म त पक्रिनै जाने नि त,
यहाँ मुढामा बस्छ।
ल ल ल ल ल हुन्छ।
ल म पनि परेको नि फेरि लगाएर
यहाँ अब बिहानै
पक्रिनै जाने।
तिम्रो त फेरि कति लाग्यो फेरि।
ऊ यहाँ बस्नु न, त्यहाँ बसेर बोल्नु।
दिमाग पहिला
पक्रेपछि त
औ गर्मी गर्मी भाग्यमानी हुनु।
ल अनि के सर हतार गर्नुभएको त नि?
बोल्नै पनि सकेको छुइनँ।
ल ल बस, आमा धन्यवाद।
बल्ल बल्ल आइपुग्यो नि
लु अब
बाउको घरतिर।
बाउकोतिर अहिले नाना पनि ओइ गिटार चाहिँ किन लिएको? ओइ गिटार उता राखिराख्दा त
होइन त्यहाँ बजाउनेहरू
ए हुँदैन। सुवास दाइहरूकोमा हामी चाहिँ
त्यत्रो आउँदा अनि फेरि हामीलाई चाहिँ थाहै नहुने।
ल आइपुग्न आँट्यो अब चाहिँ। भेडा चाहिँ कहाँ छ जाँडा? नबोल्नु न नबोल्नु।
भेडा भेडा भेडा।
भेडा हो भेडा हो, उताको दुईवटा तिनवटा भेडा हो।
भेडा हो कि बाख्रा हो?
लु भयो नाना नबोला, हेर्दैछ हेर्दैछ
बाँस पाइन्छ कि पाइन्छ म भन्छु है।
ल अहिले भन्नु के भन्नु
दादा छ। ल
बाँस पाइन्छ भन्दै।
भिडियो हुँदैछ,
चुप लाग्नु न तपाईँको
बोला त्यहाँबाट भन्न भन्न भन्न।
हेलो, घरमा को हुनुहुन्छ होला?
भन्न भन्न जुत्तो नेतालाई मुख्नु त हो।
घरमा को हुनुहुन्छ होला? बाँस पाइन्छ कि पाइँदैन हजुर?
बास त पाउँदैन त हो।
किन होला?
कता हुन्छ
हेलो,
जाडो जाडो भयो त मलाई फेरि राम्रो।
माथि हिँडेको हामी त।
ए आथु सूचना त पाएको हो।
ल
तिन भाइ आउँदैछ केटाहरू त भन्थ्यो। को रहेछ भने
जाडो जाडो भयो।
साइला आयो भन्ने चाहिँ सुनेको हो।
कहाँ सुन्नुभयो नि?
अस्ति नै सुनेको मैले।
यता बस्नु बस्ने रहेछ केटा, भिडियो बनाएको त नि।
पर्छ।
बाल्नु हुँदैछ बाउले।
पत्रकारले अब पुऱ्याउने भयो कतै।
कता होइन, तपाईँ पनि हेर्नु न युट्युबतिर, फेसबुक कोही बेला।
जाडो जाडो भयो।
यो के भन्न चाहनुहुन्छ त?
त्यो युट्युबमा तिहारतिर त्यो सेलरोटीहरू गरेको आमा घरिघरि देख्छु त्यो युट्युबमा।
के भन्न चाहनुहुन्छ त? अब छोराले ल्याइदिएको छ, के खुसी छैन?
एकदम
अनि छोराहरू भेटेपछि त्यति खुसी त खुसी भइहाल्छ नि
राम्रो भविष्य सफल होस् छोराको, चिताएको कुराहरू पुगोस्, बाउको आशीर्वाद त्यति त। विदेशबाट टस घरियाहरू ल्याइदिएछ पाइलाले, बडा खुसी छ मेरो दाया चाहिँ अहिले।
होइन? अब यस्तो यस्तोहरू भन्दा पनि अब हर्ष कस्तो हुन्छ भने अब छोराहरू त्यत्तिकै हुँदाखेरि पनि अलिकति होइन हर्ष त त्यत्तिकै हर्ष भइहाल्छ नि भन्ने पनि हामीलाई लागेको छ।
आशीर्वाद लाग्यो, हरेक पाइला सफल होस्।
अब बाउको मनमा चाहिँ कस्तो छ?
लाउनु न त घडी, घडी लाउनु त।
कताबाट पो खोल्ने?
अहिले नौ
अब त बोक्रा
अलियम मुख गिरगिर हो कि
माफी
अलहिन हौ अलहिन, अलहिन माथि गिरगिर खालि बोल्नु तानी
अकर्छ नि त।
दाइहरूको चाहिँ
यहाँको भुटान जानु
पर भन्दा दिदीले अलिक काँचो
अघि त काँचै खाएको जस्तो लागेन नानाको न।
छिटो हो नि त त।
पाहाडको त्यस्तै रहेछ हौ, अघि
अब
पाहाडको त्यस्तै रहेछ हौ। यहाँ पनि त सोच्दाहरूमा अलिअलि
खोटाङ जिल्ला दिक्तेल बजारमा चाहिँ यस्तो छ है डबका चट्ट लोकलको खोटाङ होइन,
साधेको छिटको त्यो भुटेको छैला आजको रात चाहिँ हान्नुपर्छ ल रोइला ओ न न।
गाह्रो छ यार।
त्यो त ए गर्ने जतिकै छ त। ए गर्ने एउटा
स्कुल चाहिँ त्यो हो।
स्केल त्यही हो।
बाबा खोर्सानी चाहिँ खान सक्ने भयो होइन, खोर्सानी आमामा। ल झुन्डे मरेको लरी मरेको रानी बोक्सीको आँखा नलागौँ उकाली ओह्राली तराई पहाड मधेससम्मको। ल है।
हल्का सुले हराम के गर्छ?
हामी के गर्छ?